मेरो कान्छु समस्यामा छिन्, म जानुपर्छ। मलाई छोड्दे।
मेरो बुढा समस्यामा हुनुहुन्छ, म जानुपर्छ।
दर्शकवृन्द, बिचरा सागर टुहुरी बच्चालाई लिएर गुन्डाहरूको पन्जाबाट उम्किन लाग्दै गर्दाखेरि सागरलाई गुन्डाहरूले घेरेका छन्। हो दर्शकवृन्द, अब भने ती गुन्डाहरूले सागरलाई जे पनि गर्ने देखिएको छ। दर्शकवृन्द, कतै ती गुन्डाहरूले सागरको जिन्दगीको अन्त्य गर्ने त होइनन् के? अब कान्छीको उक्त सिउँदोबाट सिन्दुर सधैँको लागि उजाडिने हो त? के अब सागर एकदमै ठुलो समस्यामा पर्ने हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने अबको आउँदो भागमा के हुन्छ त? के अब सागर एकदमै ठुलो समस्यामा पर्ने हुन् त? अब सागरले ती गुन्डाहरूको सामना गर्न सक्ने हुन् त? हो दर्शकवृन्द, कान्छी र कान्छीको दाईलाई पनि जेलमा लगेर विध्वंसकी श्रीमती र जेठी सासु आमाले थुनेका छन्। हो दर्शकवृन्द, अब कान्छी जेलबाट कसरी उम्किन सक्लिन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा सागरलाई केही पनि गर्नु हुँदैन अनि गुन्डाहरूले कुनै पनि हालतमा सागरलाई केही पनि गर्न सक्नु हुँदैन, सागरलाई केही हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा सागर भनेर कमेन्ट गरी यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको जानकारी पक्कै पनि दिनेछु। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखेको होला अनि आत्तिरहेको होला। हो दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै दुखेको अनि आत्तिरहेको होला कि कान्छी एकातिर जेलमा परेकी छिन् भने अर्कोतिर सागर उक्त गुन्डाहरूको पन्जाबाट उम्किन लाग्दै गर्दाखेरि सागरलाई गुन्डाहरूले घेरेका छन्। हो दर्शकवृन्द, कतै सागरलाई ती गुन्डाहरूले केही त गर्ने होइनन् भन्ने कारणले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के के हुन्छ त सबै जानकारी लिएर आएको छु। हो दर्शकवृन्द, मान्छेले कतिसम्म अत्याचार गर्दा रहेछन् त। दर्शकवृन्द, त्यसै गरी कान्छीलाई उक्त गाउँमा पुग्न नदिनको लागि अनि कान्छीले कतै सागरलाई भेटाएर पो ल्याउँछिन् कि भन्ने कारणले गर्दाखेरि विध्वंसकी श्रीमती र जेठी सासूले पुलिसहरूलाई लिएर कान्छी र विध्वंस दाईको उक्त कार रोकेका छन्। हो दर्शकवृन्द, कान्छी उनीहरूलाई देखेर एकदमै छक्क परेकी छिन् अनि विध्वंसले पनि आफ्नी श्रीमती लगायत त्यहाँ प्रहरीहरूलाई देख्दै गर्दाखेरि निकै छक्क परेका छन्। दर्शकवृन्द, अनि तिमीहरू किन यहाँ आएको भन्दै सबै कुरा व्यक्त गर्दै गर्दाखेरि विध्वंस दाईकी श्रीमतीले दाई र बहिनी अर्थात् विध्वंस र कान्छीको उक्त सम्बन्धमा एकदमै ठुलो खोट देखाउँदै आफ्नो श्रीमान विध्वंसले कान्छीलाई भगाएर हिँड्न आँटेको कुरादेखि लिएर सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, प्रहरीले उक्त कुरा सुन्दै गर्दाखेरि प्रहरीले पनि कानुन अनुसार सबै कुराको अनुसन्धान गर्ने कुरा बताएका छन्। हो दर्शकवृन्द, त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि कान्छीको उक्त मन एकदमै आत्तिएको छ। दर्शकवृन्द, अनि कान्छीले पनि दाइ र बहिनी बिचमा कुनै पनि त्यस्तो नराम्रो सम्बन्ध नरहेको अनि उनीहरूको उक्त पवित्र सम्बन्धमा सबैभन्दा ठुलो दोष विध्वंस दाईकी श्रीमतीले लगाएकी अनि आफ्नो श्रीमान सागरलाई पनि बेपत्ता पारेकीदेखि लिएर सबै कुरा रुँदै व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, विध्वंस दाईले पनि आफ्नो श्रीमती लगायत प्रहरीसँग विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, तर के गर्नु, विध्वंस दाईकी जेठी सासूले कान्छीले विध्वंस दाईलाई आफ्नो मनका सबै कुराहरू व्यक्त गर्नको लागि अँगालो मारेको उक्त भिडियो खिचेकी रहेछिन्। हो दर्शकवृन्द, अनि उक्त भिडियो देखाएर प्रहरीले पनि विध्वंस र कान्छीको उक्त सम्बन्धमा शङ्का गरेका रहेछन्। हो दर्शकवृन्द, अनि प्रहरीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि कुराको हल्ला नगरी सबै कुराको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेर कान्छी र विध्वंस दाईलाई हतकडी लगाएर लगेका छन्। दर्शकवृन्द, बिचरी कान्छीको मनमा आज निकै पहिरो आएको छ। एकातिर आफ्नो त्यति सानी छोरीलाई छोडेर आएकी छिन् भने अर्कोतिर आफ्नो श्रीमान सागरको कुनै पनि अत्तोपत्तो नहुँदै गर्दाखेरि कान्छी आफ्नो हातमा हतकडी लाग्दै गर्दाखेरि एकदमै चिन्तित भएकी छिन् अनि धेरै नै रोइरहेकी छिन्। दर्शकवृन्द, उता सागरको सरले सलिनालाई सबै कुरा व्यक्त गर्दाखेरि सलिनाले एकदमै चित्त दुखाएकी छिन्। हो दर्शकवृन्द, आज आफ्नै बुबाको कुरा सुनेर मलाई तपाईँले त्याग गर्नुभयो, अब म केही पनि भन्दिनँ, तपाईँ आफ्नो बुबाको खुसी चाहनुहुन्छ कि आफ्नो खुसी भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै आफूले सरलाई एकदमै माया गर्ने र कुनै पनि हालतमा आफूले बिर्सन नसक्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सरले सलिनालाई छोड्दै गर्दाखेरि केही सम्पत्तिहरू दिएर सलिनाको व्यवस्था गरिदिने कुरा गर्दै गर्दाखेरि सलिनाले कति पनि आफूलाई पैसा नचाहिएको, आफूलाई त स्वच्छ अनि इमान्दार व्यक्ति सँगसँगै साँचो माया चाहिएको भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सलिनाको ती सबै कुराहरू सुनिसके पछाडि सरले पनि आफ्नो मनलाई परिवर्तन गरेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूले आफ्नो बुबासँग खाएको उक्त बाचालाई तोडेर भए पनि आफूले सलिनालाई आफ्नो जीवनको जीवनसाथी बनाउने अनि कहिले पनि नछोड्ने कुरा सागरको सरले सलिनासँग बाचा खाएका छन्। हो दर्शकवृन्द, अनि सलिना र सरको फेरि पनि मिलन भएको छ। दर्शकवृन्द, उता साउजीले आफ्नो घरको सबै कामहरू कान्छी नभएको कारणले गर्दा आफै गरिरहेका छन्। हो दर्शकवृन्द, उता साउजीले आफ्नो घरको सबै काम गरिरहेका छन्। दर्शकवृन्द, अनि साउजीले कान्छीकी सासु आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै कान्छीले उक्त घरको काममा कति पनि ध्यान नदिएकी कारणले गर्दाखेरि अब कान्छीहरूलाई उक्त घरमा राख्न नसकिने कुरा पनि व्यक्त गरेका छन्। अनि चाँडै कोठा खाली गरिदिनको लागि एउटा आदेश पनि दिएका छन्। हो दर्शकवृन्द, आज कान्छीकी सासु आमाले यी सबै कुराहरू आउनुमा कान्छीकै एकदमै ठुलो दोष देखेकी छिन्। हो दर्शकवृन्द, आफ्नो छोरा सागर नहुँदै गर्दाखेरि आफ्नी बुहारी त्यसरी विपत्ता भएकी अनि आफ्नी छोरीको पनि कुनै वास्ता नगरेकी कुरा कान्छीकी सासु आमाले बताएकी छिन्। दर्शकवृन्द, उता गाउँमा भने एउटी सौतेनी आमाले छोराछोरीलाई कस्तो व्यवहार गर्छन् भन्ने कुरालाई एकदमै देखाइरहेको छ। हो दर्शकवृन्द, त्यति सानी बच्चीलाई सौतेनी आमाले त्यस्तो व्यवहार गरेको अनि त्यति सानी छोरीलाई त्यस्तो नसक्ने काम गर्न लगाएको लगायत उसले गरेको सबै वचनहरूलाई सुन्दै गर्दाखेरि त्यही पल्लो घरको काकीले कुनै पनि हालतमा त्यसरी स्वतःकै छोरी भए पनि नभन्नको लागि विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, ती सौतेनी मम्मीले त आफ्नी सौतेनी छोरी मरे पनि कुनै पनि हालतमा आफूलाई असर नपर्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, मान्छेको मनमा अलिकति पनि मानवता र भावना नभए पछाडि यस्तै हुँदो रहेछ। दर्शकवृन्द, ती पापी गुन्डाहरूले उक्त टुहुरी बच्चीलाई उठाएर सागरलाई बाँधेको उक्त ठाउँमा ल्याएका छन्। हो दर्शकवृन्द, अनि उक्त टुहुरी बच्चीले उनीहरू गुन्डाले त आफूलाई आफ्नो मामु भएको ठाउँमा लगिदिने कुरा गर्नुभएको, तर मलाई कहाँ ल्याउनु भयो भन्दै रुँदै विभिन्न मनका कुरा व्यक्त गरिरहेकी छिन्। अनि उक्त टुहुरी बच्ची एकदमै आत्तिएकी छिन्। दर्शकवृन्द, ती गुन्डाहरू एकदमै अपराधी अनि पापी रहेछन्। हो दर्शकवृन्द, उक्त टुहुरी बच्ची अनि त्यस्तो नाबालक बच्चीमाथि गुन्डाहरूले कुदृष्टि बनाएका छन् अनि सागरकै अगाडि उक्त टुहुरी बच्चीलाई नराम्रो व्यवहार गरेका छन्। अनि उक्त टुहुरी बच्चीलाई लिएर जङ्गलतिर दुई गुन्डाहरू गएका छन्। दर्शकवृन्द, सागरले सबै कुराहरू सहन सक्छन्, तर आफ्नै अगाडि त्यसरी नाबालक बच्चीको त्यसरी ती दुष्ट व्यक्तिहरूले कुकर्म गरेको कुनै पनि हालतमा सहन सक्दैनन्। दर्शकवृन्द, अनि सागरले पनि आफूलाई त्यत्रो ढुङ्गामा बाँधिएको उक्त डोरीलाई ती टुहुरी बच्चीलाई त्यस्ता गुन्डाहरूको शिकार हुनबाट बचाउनको लागि भए पनि उक्त बाँधिएको ठाउँबाट आफूले आफैलाई खोल्नको लागि सफल भएका छन्। दर्शकवृन्द, अनि त्यस्ता गुन्डाहरूले उक्त बच्चीमाथि कुकर्म गर्न लाग्दै गर्दाखेरि त्यहाँ सागर पुगेका छन्। हो दर्शकवृन्द, अनि सागरले त्यस्ता गुन्डाहरूलाई निकै दह्रोसँग कुटेर सबक सिकाएका छन्। अनि उक्त नाबालिका बच्चीलाई लिएर ऊ त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, कैयौँ समयको प्यास अनि भोकको कारणले गर्दाखेरि बिचरी उक्त सानी बच्ची एकदमै भोकाएकी हुन्छिन्। दर्शकवृन्द, अनि जङ्गलमा जे भेटिन्छ त्यही कुरा उक्त बच्चीले खाइरहेकी छिन्। अनि बिचरा सागरले उक्त बच्चीको एकदमै धेरै केयर गरिरहेका छन्। दर्शकवृन्द, साँच्चै नै सागर कति धेरै महान छन्। सागरको यो महान कार्यको लागि एउटा लाइक र कमेन्ट त पक्कै गर्नुहोला। दर्शकवृन्द, उता कान्छी जेलमा जिउँदो लास भएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, उसलाई एकदमै धेरै आफ्नी सानी छोरीको अनि आफ्नो श्रीमानको याद आइरहेको छ। हो दर्शकवृन्द, मेरो श्रीमानलाई ती गुन्डाहरूले केही पो गर्ने हुन् कि, मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर एकदमै कान्छीले याद गर्दै भगवान्लाई सुरक्षा गरिदिनको लागि बिन्ती गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा विध्वंस दाइले पनि आफूले गलत जीवनसङ्गिनीसँग सम्बन्ध गाँस्दै गर्दाखेरि अहिले त्यस्तो अवस्था भएको कुरा पनि मनमनै व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, यता विध्वंस अनि कान्छीलाई जेलबाट छुट्नको लागि कुनै पनि हालतमा हामीले प्रमाण जुटाउन दिनु हुँदैन, उनीहरूलाई जेलमा कोच्नै पर्छ भनेर विध्वंस दाइकी श्रीमती अनि जेठी सासूले एक आपसमा सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, यता सागरको सरको बुवाले अब कुनै पनि हालतमा उक्त घरमा कान्छीहरूलाई नराख्ने कुरा आफ्नो छोरीसँग पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सागरको सरको बुवाले उक्त कुरा आफ्नो छोरासँग राख्दै गर्दाखेरि सरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अहिले कुनै पनि हालतमा कान्छी अनि सागरको उक्त परिवारलाई उक्त कोठाबाट ननिकाल्ने कुरा व्यक्त गर्दै सागर एकदमै ठुलो चिन्तामा अनि उसलाई धेरै पैसा चाहिएको हुँदा गाउँतिर सहकारीबाट काट्नको लागि गएका छन्। अनि कान्छी पनि आफ्नो श्रीमानलाई सहयोग गर्नको लागि कतै पैसा काट्न गएकी होलिन्। अहिले हामीले सागर र कान्छीलाई घरबाट निकाल्नु हुँदैन, उनीहरू आए पछाडि सबै कुराको सल्लाह गरौँला भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, सरको बुवा त्यत्रो अनुभवी अनि वृद्ध भएर आज उसले कान्छी र सागरलाई गर्ने व्यवहार देखेर कति पनि उक्त कुरामा तपाईहरूलाई चित्त बुझेको छैन होला। दर्शकवृन्द, त्यसरी टुहुरी उक्त छोरी बेपत्ता भएको कारणले गर्दाखेरि ती काकीले सौतेनी आमालाई कुनै पनि हालतमा खोज्न जाउँ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, सौतेनी आमाले त उसको आमा मरेकी बेला किन मरिन रहेछ भन्दै विभिन्न कुराले सरापिरहेकी छिन्। दर्शकवृन्द, उक्त घनघोर जङ्गलमा बिचरा सागरले पनि कैयौँ दिनदेखि केही खाएका छैनन् अनि उक्त टुहुरी बच्चीले पनि केही खाएकी छैनन्। दर्शकवृन्द, अनि सागर र उक्त टुहुरी बच्चीले जे भेटेका छन् त्यही खाएका छन्। दर्शकवृन्द, उक्त टुहुरी बच्चीले आफ्नो बुवालाई जस्तो माया सागरलाई गरेकी छिन्, दर्शकवृन्द, सागरले पनि एकदमै धेरै माया गरेका छन्। हो दर्शकवृन्द, सागर उक्त घनघोर जङ्गलबाट टुहुरी बच्चीलाई लिएर फर्किन लाग्दै गर्दाखेरि उक्त जङ्गलमा गुन्डाहरूको समूह पुगेको छ। दर्शकवृन्द, त्यहाँ गुन्डाहरूको समूह देख्दै गर्दाखेरि सागर एकदमै आत्तिएका छन्। दर्शकवृन्द, के अब सागरले उक्त गुन्डाहरूको सामना गर्न सक्लान् त? बिचरी कान्छी अब जेलबाट छुट्न सक्लिन् त? अब वास्तवमा के के हुने हो त? यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।